नमस्ते, आजको भ्लगमा तपाईहरुलाई स्वागत छ। आजभन्दा एक वर्ष अगाडि आउँदा चाहिँ केही फरक थियो। त्यतिखेर आउँदा सायद त्यति विकास भएको थिएन, तर हाल अहिले भरतपुर राम्रो भएको छ। तपाईहरु देख्न सक्नुहुन्छ नारायणघाट धेरै नै राम्रो छ, पहिलाभन्दा धेरै सुधारिएको छ। रोडहरू एकदम राम्रो भएको छ अहिले चाहिँ। पहिला यहाँ चाहिँ त्यति राम्रो थिएन, फोहोर फोहोर थियो, तर हाल चाहिँ रोड चाहिँ एकदम राम्रो छ। यो चाहिँ विशेष गरी भरतपुरकी महानगरकी मेयर रेणु दाहाललाई चाहिँ यसको श्रेय जान्छ र मलाई आशा छ कि भरतपुरवासीहरू पनि यस्तो विकास देखेर खुसी छन् र अरूहरू पनि नगरपालिकाहरूमा यस्तै विकास हुनुपर्ने चाहिँ हाम्रो माग हो जनताको। धेरै नै राम्रो छ अहिले भरतपुर महानगरपालिका। तपाईहरु देख्न सक्नुहुन्छ बिच बिचमै राम्रो राम्रो उसहरू हालेको छ। करेन्टली चाहिँ एकदम राम्रो छ। आशा छ भरतपुरवासीहरू खुसी छन्। केही समय आज एक वर्ष अगाडि त्यतिखेर आउँदा चाहिँ यति विकास थिएन, तर अहिले चाहिँ म विकास भएको, केही परिवर्तन भएको चाहिँ फिलिङ चाहिँ गरेको छु। रोड पनि सफा छ, तर अरूहरू नगरपालिकाहरूमा हामी बस्ने नगरपालिका त्यति राम्रो छैन, रोड पनि फोहोरै फोहोर छ र यतापट्टिको यो पनि सफा भएको भन्ने सफा छ, तर मान्छेहरूले यसरी फोहोर खाएर चाहिँ नफालिदिएको भए अझै राम्रो हुन्थ्यो होला। अहिले करेन्टली चाहिँ एकदम राम्रो छ भरतपुर महानगरपालिका। त्यही हो साथीहरू, अहिले चाहिँ एकदम राम्रो भइरहेको छ र रोडहरू पनि मलाई एकदम नै मन पर्यो। अहिले चाहिँ यस्तो राम्रो हो कि कलरहरू कोरेर सेतो पहेँलो र बिच बिचमा यो तारको सिस्टम पनि कटौती गरेको एकदम राम्रो छ। यसबाट हामीले चाहिँ यो तारहरूलाई चाहिँ कटौती गरेर चाहिँ रोड तलबाट लग्यो भने अझै बेस्ट हुन्छ र त्यही सिस्टमबाट चल्न चाहिँ गइरहेको छ। र त्यहाँ बत्ती पनि तलबाटै हाल्नुभएको छ उहाँले, तपाईँहरू देख्न सक्नुहुन्छ। र आशा छ अब आउने समयमा अझै राम्रो हुनेछ र भरतपुर महानगरपालिका एक उत्तम महानगरपालिका भएर अगाडि चाहिँ निस्किनेछ। नेपालमा दुईटा महानगरपालिकामा केही परिवर्तन देखेको छु, त्यो हो काठमाडौँ महानगरपालिका र भरतपुर महानगरपालिका। आशा छ नेपालका अरूहरू महानगरपालिकामा पनि यस्तै परिवर्तन हुन्छन् भन्ने आशा छ। धेरै विश्वास त गरिँदैन, तर पनि आशा चाहिँ गर्न सकिन्छ। त्यही हो, यी राक्षसहरूले चुनाव माग्ने बेला चुनावमा चाहिँ हात जोड्दै आउँछन्, तर विकास गर्ने बेलामा चाहिँ, विकास गर्ने समयमा चाहिँ अब त्यस्तै हो हाम्रा देशका नेपालका नेताहरू। तर यहाँ केही विकास भएको देख्दा चाहिँ म एकदम नै खुसी छु। यस्तै नै राम्रो हुनुपर्छ सबै ठाउँमा नेपालको। यस्तै नै विकास भयो भने नेपाल एकदम राम्रो हुन्छ र विश्वको सुन्दर नमुनामा पर्न सक्छ। साथीहरू, आजको भिडियोलाई यति नै, अरू चाहिँ हामी अर्को भिडियोमा आउनेछौँ। हस्, धन्यवाद।